शिक्षक आन्दोलन हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै भएको छ साथीहरू। शिक्षकहरू आन्दोलनमा थिए, किन भन्दाखेरि चाहिँ हाम्रो ऐन पुरानो भयो, हाम्रो ऐन बुढो भयो, हाम्रो ऐन राजाको पाला भयो, पञ्चायतकालको ऐनले अहिलेको शिक्षाको मागहरू पुरा गर्न सक्दैन, अहिलेको शिक्षकहरूलाई सन्तुष्ट बनाउन सक्दैन, अहिलेको शिक्षाको गुणस्तरलाई म्युट गर्न सक्दैन, अहिलेको शिक्षा गुणस्तरलाई अभिवृद्धि गर्न सक्दैन, शिक्षा ऐन नयाँ ल्याउनु पर्छ। अहिलेको परिस्थिति, अहिलेको समयमा जल्दो बल्दो शिक्षा ऐन चाहियो हामीलाई भनेर चाहिँ शिक्षकहरू आन्दोलनरत थिए साथीहरू। त्यो आन्दोलनमा धेरै बुँदाहरू माग थिए, 15 बुँदे माग, 16 बुँदे माग भन्ने कुराहरू आइरहेको थियो। तर के त भन्दाखेरि आखिरमा शिक्षा ऐनको कुरा कता गयो खोइ थाहा भएन। 9 बुँदामा सहमति भयो अरे भनेर चाहिँ समाचार आइरहेको छ है साथीहरू। शिक्षकहरू के का लागि आन्दोलन गरिरहेका थिए? शिक्षकहरूलाई आफ्नो हक अधिकार सेवा सुविधाको लागि चाहिँ आन्दोलन गरिरहेका थिए। तर मेन कुरा के थियो भन्दाखेरि चाहिँ शिक्षा ऐन बुढो भयो, अब यो बुढो शिक्षा ऐनले नेपालको शिक्षाको गुणस्तरलाई अभिवृद्धि गर्न सक्दैन, शिक्षकहरूलाई व्यवस्थित गर्न सक्दैन, तसर्थ नयाँ ऐन आउनुपर्छ र त्यो ऐनमा हाम्रो सेवा सुरक्षा वृत्ति विकासका कुराहरू जो करारमा रहेका थिए, इसिडीका शिक्षकहरू रहेका थिए, शिक्षक कर्मचारीहरू रहेका थिए, स्थायी शिक्षकका ग्रेडहरूका कुरा रहेका थिए, हैन, धेरै कुराहरू सेवा सुविधाको रहेको थियो। तर खै त साथीहरू, आलुबारी खन्ने भएछु भने खेताला भन्ने छु भन्ने जस्तो सहमति भएको छ अहिलेको परिस्थितिमा। हेर्नुहोस् है साथीहरू, यत्रो एक महिनासम्म लामो शिक्षकहरूले लामो आन्दोलन गरेको खोइ त के उपलब्धि भयो? शिक्षकले कुटाइ खाए, कोही शिक्षकहरूको मृत्यु पनि भएको छ, डान्स गरे, नाचे, गाए, भाइरल भए, हैन, कुटाइ खाए, तर खोइ लास्टमा हात्ती आयो हात्ती आयो फुस्स भने जस्तै शिक्षा ऐन खोइ, शिक्षा ऐन खोइ भनेर चाहिँ नै भनिरहेका छन् सामाजिक सञ्जालमा। हेर्नुहोस् है साथीहरू, कसरी वार्ता भयो, के के कुरामा वार्ता भयो, त्यो कुरा त मैले तपाईँलाई भनि नै हाल्नेछु। तर के छ भन्दाखेरि आखिरमा यति धेरै सङ्घर्ष गरिसके पछाडि, यत्रा शिक्षकहरू लागिसके पछाडि पक्का पनि ऐन आउनु पर्थ्यो, ऐन आउने सहमति हुनु पर्थ्यो र क्लियर, क्रिस्टल क्लियर के के हो शिक्षकहरूको सेवा सुविधा, मागहरू के हो, सम्बोधन हुनु पर्थ्यो। तर छैन साथीहरू, के हो कुरो बुझ्न सकिएन। दोधारे पाराको चाहिँ नि यहाँ अहिले सहमति भएको छ। आलुबारी खन्ने भएछु भने खेताला भन्ने छु भन्ने खालको चाहिँ सहमति भएको देखियो साथीहरू। हुन त यो विषयमा हामीले नबुझेको पनि हुन सक्छ, उहाँहरूले बुझेको हुन सक्छ, तर सामाजिक सञ्जालमा आएको कुरालाई हेर्ने हो भने वास्तवमा त्यस्तै भएको छ। बाँकी कुरा त के केमा सहमति भयो म तपाईँलाई अहिले बताइ नै हाल्नेछु साथीहरू। भिडियो अत्यन्तै इन्ट्रेस्टिङ पनि हुनेछ र शिक्षक आन्दोलन सँगसँगै शिक्षकका चाहिँ उपलब्धिहरू के के भए भन्ने कुरा सहमतिमा 9 बुँदामा भएको भन्ने कुराहरू आइरहेको छ र यो बाहेक अन्य समाचारहरू के के आइरहेको छ सोसल मिडियामा त्यो कुरा पनि म तपाईँलाई जानकारी गराउने नै छु। तर अहिले भने चाहिँ तपाईँ भिडियो एकदमै समसामयिक भएकोले गर्दाखेरि, चासोको विषय भएकोले गर्दाखेरि, शिक्षकको वृत्ति विकाससँग सम्बन्धित रहेको भन्ने कुरा रहेकोले र देशको मेरुदण्ड भनेको शिक्षकहरू हुन्, शिक्षा क्षेत्र हुन्, देशको सर्वाङ्गीण विकास गर्ने, एउटा व्यक्तिलाई जन्मेदेखि मरुन्जेलसम्म चाहिने शिक्षा र देशको विकासको लागि, आफ्नो जीवन उपयोगी सिपको लागि र चाहिँ विभिन्न क्षेत्रमा शिक्षाको चाहिँ अति महत्त्वपूर्ण भूमिका भएको कारणले गर्दाखेरि पनि यो आन्दोलन अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील थियो साथीहरू। किनभने शिक्षण पेसालाई हेपियो, शिक्षण पेसा तल पर्यो, शिक्षकको इज्जत भएन, शिक्षकको मान मर्दन भएन, शिक्षकहरूलाई हेपियो भन्ने कुरा आइरहँदाखेरि चाहिँ यो आन्दोलनले पक्का न पक्का केही चाहिँ उथलपुथल बनाउँछ है, केही रेभोल्युसन हुन्छ। अब शिक्षकहरूको पेसाप्रति पनि सम्मान जाग्ने किसिमको चाहिँ केही व्यवस्थाहरू हुन्छ होला भन्ने ठुलो आशा थियो। तर आशा निराशा जस्तो लाग्छ मलाई। तपाईलाई के लाग्छ त्यो त तपाई लेखिहाल्नु हुनेछ यो भिडियोको कमेन्ट सेक्सनमा। गाली नगर्नु होला साथीहरू, सोसल मिडियामा भएको कुरा, देखिएको कुरालाई मैले तपाई समक्ष सम्प्रेषण गरेको मात्रै हो। तर यसको वास्तविकता तपाईहरुले बुझ्नु भएको छ होला। शिक्षक साथीहरू हुनुहुन्छ भने पनि अथवा चाहिँ वार्ता समितिमा को को बस्नु भएको थियो सबै तपाईहरुलाई थाहा होला। खैर सामाजिक सञ्जालमा भने यस्ता कुराहरू आइरहेका छन् है साथीहरू। त्यसो हुनाले भिडियो समसामयिक छ, जानकारीमूलक छ।
इन्ट्रेस्टिङ त सधैँ पनि इन्ट्रेस्टिङ हुने नै भइहाल्यो, किनकि इन्ट्रेस्टिङ प्रस्तुति नै इन्ट्रेस्टिङ हुन्छ नि त साथीहरू। त्यसो भएकोले इन्ट्रेस्टिङ छँदैछ। स्किप नगर्नु होला है, भिडियोलाई स्किप नगर्नु होला, सुरुदेखि अन्तिमसम्म सुनेर आफ्नो विचार के छ त्यो चाहिँ टक्रक्क तपाईँले चाहिँ नै लेख्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा भन्ने आग्रह अनुरोध गर्छु। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै आजको भिडियो म स्विट अगाडि बढाइसकेँ है साथीहरू। र अब यत्रो लामो समय आन्दोलन भयो, शिक्षकले सरकार समक्ष आफ्नो पेसा सुरक्षितको लागि, आफ्नो पेसा बलियो बनाउनको लागि, आफ्नो सेवा सुविधा बढाउनको लागि र शिक्षकको मान मर्दनको लागि आन्दोलन गरे। भीषण आन्दोलन भयो साथीहरू। यति लामो समयसम्म त गणतन्त्र आउँदा पनि भएको थिएन साथीहरू। 19 दिने जनआन्दोलनले गणतन्त्र सर्लकै ल्याएको साथीहरू, तर यो त एक महिना जति भयो साथीहरू। हेर्नुहोस् है, यति ठुलो आन्दोलन हुँदै गर्दा पनि सरकार कानमा तेल हालेर बसेको अवस्था थियो, तर अन्तत गो त के त भन्दाखेरि आखिरमा सहमति त भयो, वार्ता त भयो साथीहरू। तर यो वार्ता चाहिँ हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो भयो भनेर सामाजिक सञ्जालमा अहिले आइरहेको छ है। मैले भनेको होइन नि फेरि साथीहरू, यो चाहिँ सामाजिक सञ्जालमा आइरहेको छ। र त अब के के कुरामा चाहिँ नि भयो त सहमति, जाउँ साथीहरू। अब यहाँ एउटा आइराखेको छ हेर्नुहोस् है सोसल मिडियामा, के भन्दाखेरिमा यी हुन् सरकार र शिक्षक बीच भएका 9 बुँदे सहमति भनेर आयो साथीहरू। अब के के सहमति भयो भन्दाखेरि 1 नम्बरमा जाउँ है साथीहरू। शिक्षकहरूको स्वास्थ्य उपचारका सम्बन्धमा काठमाडौँमा अवस्थित निजामती अस्पतालमा सम्पूर्ण शिक्षक तथा विद्यालय कर्मचारीलाई सहुलियत उपलब्ध गराउने व्यवस्था गर्ने। अब हेर्नुहोस् है, अब त्यो निजामती अस्पतालले भने जस्तो सेवा सुविधा त दिन सकिरहेको छैन। अब यत्रा शिक्षकहरूको चाहिँ सहुलियतमा के चाहिँ गर्ला भन्ने प्रश्न बडो गम्भीर छ साथीहरू। छुट्टै शिक्षकको लागि शिक्षक अस्पतालको व्यवस्था गरिनुपर्ने हो। जस्तै आर्मी पुलिसहरूको छुट्टै अस्पताल छ, निजामती कर्मचारीको छुट्टै अस्पताल छ भने शिक्षकको एउटा अस्पताल बनाउनु पर्ने हो कि होइन? यत्रा धेरै संख्यामा शिक्षकहरू छन्, उनीहरूको लागि एउटा चाहिँ अस्पताल हुनुपर्ने हो भन्ने कुरा सामाजिक सञ्जालमा आइरहेको छ साथीहरू। मैले भनेको होइन नि फेरि, यो फेरि मलाई चाहिँ ब्लेम नलाउनु होला है, सरकारको विरोध गरिस्, सरकारको आलोचना गरिस् भन्नु होला, तर सामाजिक सञ्जालमा यो कुरो आइरहेको छ है। यो कुरो भयो। अब अर्को दुईमा जाउँ। अस्थायी प्रकृतिका शिक्षक राहत, अस्थायी साविक उमावि सिकाई अनुदान, प्राविधिक धार, विशेष शिक्षा र बाल विकास सहजकर्ताको बिरामी बिदा सञ्चित हुने र यो सो बापतको रकम अवकाश भएका बखत एकमुष्ट प्राप्त गर्ने। यो चाहिँ अलिकति हो कि भन्ने चाहिँ लाग्यो है साथीहरू मलाई, यो चाहिँ केही हो कि भन्ने लाग्यो। तर चाहिँ नि अब बिरामी बिदा सञ्चित गर्ने र एकमुष्ट पैसा प्राप्त गर्ने भन्ने कुरो छ, यो चाहिँ एउटा ठिकै हो कि भन्ने लाग्यो। खैर तपाईलाई के लाग्छ तपाई लेख्नु होला, यसको वास्तविकता के हो, अब कसरी दिने, कति दिने, के दिने भन्ने कुराहरू पनि होला। अब त्यसको पनि त्यो चाहिँ विचार गर्नुपर्छ। र यो 2 नम्बरको बुँदा चाहिँ ठिकै हो कि भन्ने जस्तो चाहिँ मलाई लागेको छ है। अब 3 मा जाउँ। प्रारम्भिक बाल विकास सहजकर्ता र विद्यालय कर्मचारीको पारिश्रमिकका सम्बन्धमा नेपाल सरकारबाट तोके बमोजिम व्यवस्था गर्ने। कति तोक्ने कुरो यहाँ छ के, तोके बमोजिम गर्ने, तोक्न त तोकि नै रहेछ नि, पहिला पनि तोके, पोहोर कति इसिडीको 8000 बढाइदिएको होला 2 साल अगाडि जस्तो लाग्छ होइन। अब नेपाल सरकारले तोके बमोजिम गर्ने भनेपछि अब नेपाल सरकारले कति तोक्ला त साथीहरू, यो कुरो विचार गर्नु पर्यो, यो क्लियर भएन होइन। त्यसो तोके बमोजिम भन्दा पनि यो सो सर हुने भनेको भएदेखि चाहिँ यति हुने रहेछ भनेर क्लियर हुन्थ्यो। अब तोके बमोजिम नतोक्न पनि सक्छ साथीहरू, यो केही छैन होइन, यस्तो आइरहेका छ है। अब सामाजिक सञ्जालमा आएको है फेरि साथीहरू, मैले भने होइन। अब अर्को कुरो छ, आगामी आर्थिक वर्ष 2082-83 बाट स्थायी शिक्षक मध्ये प्राथमिक तृतीय, प्राथमिक द्वितीय, निम्न माध्यमिक तृतीय र माध्यमिक प्रथम श्रेणीका शिक्षकहरूको लागि निजामती सरह ग्रेड संख्या र रकम कायम गर्ने। यो पनि एउटा ठिकै ठिकै चाहिँ लाग्यो है मलाई स्थायीको सम्बन्धमा, किनभने स्थायीको भनेको खरदार सुब्बा लेभलको 10 ग्रेड रहेको छ, त्यस पछाडि 8 ग्रेड, 6 ग्रेड, 4 ग्रेड रहेको छ। यसै गरी अब शिक्षकहरूको पनि प्रावि निमाविको 10 ग्रेड गरिदिने होइन। त्यस पछाडि अब प्राविको पनि प्रथमको भन्ने हो भने जाने हो भने 6 ग्रेडतिर 8 ग्रेडतिर जानु पर्यो, निमाविको पनि सेकेन्ड क्लासदेखि माथि 8 ग्रेड जानु पर्यो भन्ने कुरो होला। ठिक छ, ग्रेड त दिनु पर्यो, यो चाहिँ अन्याय नै भएको थियो भन्ने चाहिँ मलाई लाग्या हो। तसर्थ निजामती सोसर ग्रेड हुन्छ भने त्यो पनि ल ठिक छ, शिक्षकज्यूहरूलाई बधाई छ यो सम्बन्धमा, यो राम्रै कुरो आयो है। अब अर्को जाउँ, स्थायी तथा अस्थायी प्रकृतिका कोटा राहत, अस्थायी करार, साबिक उमावि प्राविधिक धार र विशेष शिक्षाका सबै शिक्षकले प्रचलित कानुन बमोजिम दुर्गम भत्ता पाउने व्यवस्था गर्ने भनेको छ। अब दुर्गम भत्ता भनेपछि कस्तो त, अब घर पाएक जागिर खाएर दुर्गम भत्ता खाने हो कि होइन, कि चाहिँ घर पाएक नभएर अन्य स्थानीय तहमा अथवा अन्य ठाउँमा जागिर खाँदाखेरि चाहिँ दुर्गम भत्ता पाउने त्यो क्लियर भएन। त्यसो हुनाले गर्दाखेरि दुर्गम भत्ता दिने त भन्यो सरकारले, तर कहिलेदेखि दिने कसरी दिने भन्ने पनि कुरो चाहिँ नि आएको छैन है साथीहरू। आर्थिक वर्ष 82-83बाट दिने हो कि अथवा चाहिँ यो चाहिँ के हो त, नेपाल सरकारले यसमा निर्णय गर्नुपर्ने हो कि यो कसरी दिने हो भन्ने कुरो चाहिँ नि क्लियर भएन साथीहरू। किनभने दुर्गम भत्ताको पनि छुट्टै छुट्टै अवस्था छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ दुर्गम भत्ता कसरी दिने भन्ने विषयमा पनि यो क्लियर भएन। अर्को कुरो जाउँ, सामुदायिक विद्यालयमा कार्यरत निजी स्रोतका शिक्षक तथा कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न नियमावलीमा व्यवस्था गर्ने। ल ठिक छ, त्यो पनि ठिक छ, तर कहिले व्यवस्था गर्ने त्यो चाहिँ क्लियर हुन सकेन। अब नेपाल सरकारको मर्यादा क्रम सूचीमा शिक्षकहरूलाई समावेश गर्ने, यो मर्यादा क्रम राखेर के चाहिँ गर्नु के साथीहरू, के चाहिँ गर्नु? यो बडो विरक्त लाग्दो चिज छ। यो मर्यादा क्रम भन्छ नि मान्छे आफूलाई ठुलो हुँ यहाँ हुँ, त्यो कामै छैन क्या। यो मर्यादा क्रमले खाना दिने पनि होइन, मर्यादा क्रमले गर्ने केही पनि होइन है साथीहरू। अब कस्तो छ भने सेवा सुविधा राम्रो छ भने मर्यादाले पनि खास फरक पार्दैन। यो मर्यादा चाहिँ नाकको कुरो आयो के, ए त्यसलाई फलाना अधिकृतलाई यो लेभलमा मान्यो, हामी माविको चाहिँ प्रथम सोह्र मान्छेलाई हामीलाई मान्दैन गन्दैन भनेर भनिराखेका छन्। यो मर्यादा क्रममा हालेछ भने त मरिजाउँ होला, यो हाल्दैन साथीहरू जस्तो लाग्छ है मलाई। यो काम छैन, मर्यादामा राखे पनि नराखे पनि यसको औचित्य खास मैले त्यति ठुलो लाग्दैन साथीहरू, त्यसो हो है। अब अर्को कुरो जाउँ। अब चाहिँ नेपाल शिक्षक महासंघको आन्दोलनका क्रममा घाइते भएका सम्पूर्ण शिक्षक, सुरक्षाकर्मी, कर्मचारी तथा पत्रकारहरूको सरकारी अस्पतालमा निशुल्क उपचारको व्यवस्था गर्ने। अब यस्तो त सहमति, यो त चाहिँ नि कुरो भएन नि त साथीहरू, यो त अस्ति भर्खरै चाहिँ नि भएको कुरो हो। यो त नेपाल सरकारले तुरुन्त गर्नुपर्छ, यो त्यत्तिकै गर्नुपर्छ। यो सहमति भनेर बुँदा नम्बर थपेर मात्रै काम छैन। अब यत्रो चाहिँ घाइते भयो, यो आन्दोलनमा घाइते भयो, त्यसलाई त सरकारले उपचार गर्नु पर्यो नि, त्यत्तिकै गर्नुपर्छ क्या। यो सहमतिमा बुँदा नम्बर यो भनेपछि यो 8 मात्रै हो, 9 लेखेको छ, यो काम रहेनछ। यो 8 नम्बरको चाहिँ नि 8 नम्बरको स्वतः स्फूर्त रूपमा यो सहमति गर्नै पर्ने विषय नै होइन, त्यो त्यत्तिकै चाहिँ उपचार गरिदिनु पर्छ भन्ने बुझाइ छ है साथीहरू। मेरो पनि बुझाइ त्यही हो। अब यो फेरि चाहिँ नि सरकारको विरोध गरिस् भन्नु होला, तर सरकारको विरोध गरेन है, नेपाल सरकार जिन्दाबाद है। फेरि त्यसो छ, यहाँनिर चाहिँ नि त्यस्तो कुरो आयो, निशुल्क उपचार गर्ने व्यवस्था। अब हेर्नुहोस् त, यहाँनिर चाहिँ झुक्का आयो क्या साथीहरू, ला तँलाई मैले चाहिँ नि दुईटा दिएँ भनेर यस्तो फ्याले जस्तो गर्दैछ यहाँनिर चाहिँ। यो चाहिँ झुक्काकै है साथीहरू, किनभने शिक्षकहरू चाहिँ आन्दोलनमा घाइते भए, पत्रकारहरू घाइते भए, को घाइते भए त भन्दाखेरि सरकारको सम्पत्ति घाइते भए, सरकारका राज्यमा रहेका व्यक्तिहरूको जनता घाइते भए, त्यो जनतालाई सरकारले उपचार गर्नुपर्छ कि पर्दैन, त्यो कुरा हो साथीहरू। यसलाई बुदामा लिएर झ्यास्स पारिदिएर 9वटा बुदा सङ्ख्या थपेर मात्रै यतिवटा बुदामा यतिवटा सहमति भयो भने जस्तो मात्रै भयो बाबा, यो काम छैन भन्ने कुरो आयो। अब अर्को छ है साथीहरू, निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीका शिक्षक सरह हुने गरी कायम गर्ने। निम्न माध्यमिक तह प्रथम श्रेणीका, अब यो चाहिँ मलाई बडो हाँस उठ्यो, यो पनि छारो हालेको रहेछ क्या आँखामा, हेर्नुहोस् है। अब निम्न माध्यमिक तह प्रथम श्रेणीका शिक्षकको तलब तथा ग्रेड माध्यमिक द्वितीय श्रेणीको शिक्षक सरह हुने गरी कायम। अब त्यो त त्यही त छ त, अरू कस्तो लोदर कुरो क्या यो, अचम्म लाग्दैन। अब निम्न माध्यमिक तह प्रथम श्रेणी भनेको के त भन्दाखेरि द्वितीय भनेको चाहिँ नि अधिकृत सोसर, र प्रथम भनेको चाहिँ उपसचिव सोसर, निम्न माध्यमिक प्रथम भनेको उपसचिव सोसर हो भनेपछि का शिक्षकको तलब ग्रेड माध्यमिक द्वितीय त माध्यमिक तृतीय भनेको चाहिँ नि अधिकृत सोसर, माध्यमिक उपसचिव सोसर, अनि दुईटै उपसचिव सोसर हो त। अनि त्यो के हो त? अनि त्यो गर्नै पर्ने, त्यो त्यत्तिकै हुनुपर्ने कुरो हो, त्यो छारो हालेको रहेछ है साथीहरू। ए बाबा अचम्म लाग्छ क्या मलाई यो बडो चाहिँ नि। 2050 साल साउन 17 गते जन्मेको व्यक्ति रामेको छोरो र श्यामेको छोरो 2050 साल साउन 17 गते जन्मेको, एकै दिन जन्मेको पर हरिको छोरो चाहिँ तिमीहरू बराबर हो, एकै दिनको हो भन्ने जस्तो भयो क्या यो चाहिँ। तिमीहरूको बर्थडे एकै दिन हो भने जस्तो भयो क्या यो। साह्रै अचम्म लाग्यो यो मलाई, यो लास्टको बुँदा र चाहिँ नि 8 नम्बरको बुँदा बडो हास्यास्पद लाग्यो साथीहरू मलाई चाहिँ, हाँसुठो होइन। तपाईँहरूलाई के लाग्छ? अब लोकतन्त्र हो, गणतन्त्र हो, आफ्नो विचार त राख्न पाइयो साथीहरू। हेर्नुहोस्, अब यो विचार राख्दाखेरि चाहिँ त्यही हो, हरिको छोरो 50 साल साउन 17 गते जन्मियो, श्यामेको छोरो 50 साल साउन 17 गते जन्मियो, तर के चाहिँ भन्यो भने तिमीहरूको बर्थडे एकै दिन हो भनेर भन्ने जस्तै भयो क्या यो चाहिँ। अब निम्न माध्यमिक तहको प्रथम श्रेणी र शिक्षकको तलब ग्रेड माध्यमिक द्वितीय श्रेणीको एउटै हो भन्ने ल। अब हेर्नुहोस् त, अनि पनि भयो त, छक्क पर्छु, विरक्त लाग्छ, अर्का साम्पाङले भने जस्तो छक्क पर्छु भन्ने भयो। खैर केही छैन, तपाईँहरूले बुझ्नु भएको होला। मलाई चाहिँ लागेको कुराहरू मैले लेखेको भन्दा पनि भनेको है साथीहरू, र सामाजिक सञ्जालमा आएको कुराहरू मात्रै गरेको है मैले, किनभने यो सोसियल मिडियामा यो विषयमा धेरै कुराहरू उठिरहेको छ होइन, धेरै विचारहरू आइरहेको छ र त्यो विचार चाहिँ यस्तो यस्तो आइरहेको छ, वास्तवमा हो कि होइन त भनेर चाहिँ नै मैले तपाईँहरूलाई यो सम्प्रेषण गर्न खोजेको हो साथीहरू। खैर केही छैन, तपाईँहरूलाई के लाग्छ यो विषयमा आफ्नो विचार लेख्नुहोला। र यति लामो चाहिँ एउटा सङ्घर्ष शिक्षक दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो, शिक्षकज्यूहरूले गर्नुभयो, बौद्धिक वर्ग भनेर जो एक हिसाबले शिक्षकहरूलाई लिने गरिन्छ सोझो हिसाबमा, र उहाँहरू समाज निर्माणको लागि, विद्यार्थीको भविष्य निर्माणको लागि, युवाहरूको भविष्य निर्माणको लागि अहोरात्र खटिएर लाग्नुहुनेछ। कोही कोही यता कता हुनुहुन्छ होला, कतिपयको विषयमा त्यस्तै त्यस्तै कुराहरू पनि आइरहेकै हुन्छ। खैर धेरै जसो शिक्षकज्यूहरूले आफ्नो चाहिँ नि जिम्मेवारीलाई पूर्ण रूपमा निभाएर एउटा सामाजिक दायित्व, आफ्नो शैक्षिक दायित्व परिपूर्ति गरिराख्नु भएको छ, मनन गरिराख्नु भएको छ, त्यो ठुलो कुरा हो। र अब यतिमा केही न केही सम्बोधन भएको जस्तो पनि लाग्यो, तर खास ठोस यस्तो हो भन्ने कुरो चाहिँ आएन होइन। तथापि अब यो जुन एउटा सहमति भनिएको छ, यो सहमतिले पक्कै पनि तपाईँहरू ऊर्जाशील भएर अझै पेसामा चाहिँ इमान्दारी भएर सक्रिय भएर अगाडि बढ्नुहुन्छ होला भन्ने चाहिँ नि मलाई लागेको छ। तर बाहिर सोसल मिडियामा भने चाहिँ शिक्षक आन्दोलन भनेको चाहिँ नि हात्ती आयो हात्ती आयो फुस्स भयो है भनेर चाहिँ नि बब्बालै कुराहरू आइरहेको छ, भाइरल भइरहेको छ। त्यसो हुनाले गर्दा पनि चाहिँ नि यो कुरो चाहिँ आइरहेको छ। अब हेर्नुहोस् त, यहाँ भन्दा भन्दै अब फेरि त शिक्षकै विषयमा आयो। दुर्गम भत्ता दुर्गममा रहेका शिक्षकलाई मात्र हो कि सबै शिक्षकलाई हो, कन्फ्युज भयो अध्यक्षको लेखाइले भनेर चाहिँ नि यहाँनिर आएको छ। अब हेर्नुहोस् है, यो दुर्गम भत्ता र त अघि पनि मैले कुरा गरेँ त, मैले गरेको कुरो नै सोसल मिडियामा आइरहेको छ, सोसल मिडियामा आएका कुराहरू नै मैले गरिरहेको छु। तर म पनि एउटा चाहिँ कुनै न कुनै पेसामा भएको हिसाबले यो सेवा सुविधा र यो चाहिँ नि यस्ता विषयमा के के कुराहरू चाहिँ आउँदा रहेछन् त, खास कुरो के रहेछ त भन्ने सन्दर्भमा चाहिँ नि यो कन्फ्युजन छ के साथीहरू। अब के छ भन्दाखेरि अहिले स्थानीय तहका कर्मचारीहरूलाई के छ भने प्रदेशले प्रदेशभित्र रहेका कर्मचारीहरूलाई खाजा भत्ताको व्यवस्था गरिनेछ भनेर भन्यो। अब के भन्दाखेरि स्थानीय तहमा काम गर्ने कर्मचारीहरूलाई अब भत्ता आउने भयो, प्रदेशले चाहिँ नि भत्ता दियो खाने, दिनको 200 रुपियाँ खाजा खर्च दिने भन्ने कुरो आयो। हेर्नुहोस्, मक्ख पर्यो भरे के त भन्दाखेरि प्रदेशको कर्मचारीलाई मात्रै रहेछ। हेर्नुहोस् है, अनि हेरेको हेरेकै दुर्गेश थापाले भने जस्तो मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे भने जस्तो अब प्रदेशले दियो। अब 200 दिनको खाजा भत्ता दिएपछि त भइगयो नि, महिनाको 6000 हुन्छ भनेर मक्ख परेर बियर खाने केटाहरूले कतिले बियर ठोक्राए होला साथीहरू, कतिले के अरे फेरि नराम्रो चाहिँ नसुन्नु होला नि, हाने केटाहरूले अब खाजा खर्च आउने भयो, महिनाको 5-6 हजार रुपियाँ आउने भयो भन्ने भयो। भरे प्रदेश सरकारले दिएको रहेछ, प्रदेशकै कर्मचारीहरूलाई मात्रै त्यो दिएको रहेछ। तर कर्मचारी त एउटा प्रदेशभित्र काम गर्ने, जस्तै कोशी प्रदेशभित्र काम गर्ने अथवा एक नम्बर प्रदेशभित्र काम गर्ने कर्मचारीहरू सङ्घ प्रदेश स्थानीय त जे भए पनि यो प्रदेशभित्र काम गर्ने कर्मचारीहरू त हुन् नि। तर के गर भन्दाखेरि प्रदेशकै कर्मचारीलाई मात्रै दियो। अब यो भत्ता भोलि कसलाई दिन्छ त? स्थानीय तहमा यहीँ छ घर, यहीँ छ चाहिँ नि अफिस, स्कुल यहीँ छ, यहीँकालाई दिने हो कि अथवा चाहिँ यहाँको मान्छे अर्को उहाँ झापामा जागिर खाँदैछ भने झापाकोलाई स्थानीय भत्ता दिने हो कि क्या हो कुरो स्पष्ट भएन भन्न खोजे है साथीहरू। यो खैर केही छैन, यो कुरो अब पछि क्लियरली आउला, तर अहिले चाहिँ कुनै पनि बुँदामा क्लियर हुन सकेको अवस्था भने छैन साथीहरू। अरू न्युज पनि हान्छु भनिलागेको थियो तर हान्न सकिएन, किनकि समय गड्केर गयो हेर्न साथीहरू, समय गइसक्यो, भिडियो लामो भइसक्यो, तपाईँहरूलाई पनि बोर लागिसक्यो होला। तर बोर नमान्नु होला, किनकि भिडियो इन्ट्रेस्टिङ त छ है साथीहरू, केही केही चाहिँ चिज छ है भिडियोमा। त्यसो हुनाले गर्दाखेरि चाहिँ तपाईँले हेर्नुहुन्छ भन्ने पनि मैले आशा गरेको। अब त सकियो, के हेर्नुहुन्छ, 20 मिनट गइसक्यो, 21 मिनट गइसक्यो। लु साथीहरू, अब यो धेर गन्थन मन्थन नगरौँ। तर शिक्षक आन्दोलनको विषयमा भएका 9 बुँदे सहमति भएपछि चाहिँ अब शिक्षकहरूले पनि आन्दोलन फिर्ता गर्ने भनेर चाहिँ नि एउटा प्रेस विज्ञप्ति निकालेको देखेको थिएँ। खैर केही छैन साथीहरू, यो एउटा कुरा चाहिँ के बुझ्नु होला भन्दाखेरि नेपालमा यस्ता चाहिँ नि आफ्नो हक अधिकार र चाहिँ नि नयाँ चिजहरू अथवा केही उपलब्धि गर्नु पर्यो भने आन्दोलन गर्नै पर्छ, दुई चारजना चिलिम खानै पर्ने रहेछ क्या। यो चाहिँ साह्रै बडो विडम्बना छ साथीहरू। राजावादीको आन्दोलन मान्छे मर्या छ, शिक्षकको आन्दोलन मान्छे मर्या छ, मुकुम काण्ड भने मान्छे खुस्किया छ, के हो के पारा के हो भन्दै आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा फेरि यस्तै जल्दो बल्दो विषयको साथमा उपस्थित हुनेछु। नमस्कार सबैको, जय होस्।